नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 17 धातु र अधातु मेटल एन्ड नन मेटल पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ सही उत्तर छान्नुहोस्। प्रश्न क, तलका मध्ये कुन अधातुको उदाहरण हो? सही उत्तर हो ब्रोमिन। प्रश्न ख, तलका मध्ये कुन अधातुको गुण हो? सही उत्तर हो सजिलै टुक्रिने। प्रश्न ग, प्रश्न गमा भनेको छ तलका मध्ये कुन धातु हाम्रो शरीरका लागि हानिकारक छ? सही उत्तर हो पीबी अर्थात् लिड। प्रश्न घ, पारोको विषाक्त असरलाई के भनिन्छ? सही उत्तर हो हाइड्रार्जिरिया। खास हाइड्रार्जिरिया, यहाँ हाइड्राजिरिया लेखेको छ, यसलाई बुझ्नुहोला। प्रश्न ङ, धातुले करेन्टको प्रवाह गर्न सक्छ। धातुको यस गुणको मुख्य कारण तलका मध्ये कुन हो? सही उत्तर हो धातुमा स्वतन्त्र इलेक्ट्रोन हुनु। यस प्रकार हामीले प्रश्न 1 मा रहेका सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब हेरौं प्रश्न 2। प्रश्न 2 मा भनेको छ फरक छुट्याउनुहोस्। फरक लेख्नको लागि हामीलाई यहाँ दुईवटा प्रश्नहरू दिएको छ। यी प्रश्नको उत्तरहरू क्रमैसँग छलफल गरौँ। प्रश्न क, भौतिक गुणका आधारमा धातु र अधातु। भौतिक गुणका आधारमा धातु र अधातुको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौं धातु, अर्कोतर्फ लेखौं अधातु। धातुतर्फ पिटेर पाता बनाउन सकिन्छ, अधातु पिटेर पाता बनाउन सकिँदैन। तानेर लामो तार बनाउन सकिन्छ, तानेर लामो तार बनाउन सकिँदैन। ताप र विद्युतको सुचालक हुन्छ, ताप र विद्युतको कुचालक हुन्छ। पग्लने तापक्रम मेल्टिङ पोइन्ट र उम्लने तापक्रम बोइलिङ पोइन्ट धेरै हुन्छ। प्राय पग्लने तापक्रम मेल्टिङ पोइन्ट र उम्लने तापक्रम बोइलिङ पोइन्ट कम हुन्छ। यस प्रकार हामी धातु र अधातुको बीचमा फरक लेख्यौं। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यी फरकहरू मैले यहाँ चारवटा फरकहरू लेखेको छु। परीक्षामा तपाईहरूलाई जतिवटा फरक लेख्न भन्छ त्यति नै फरकहरू लेख्नुहोला। प्राय विद्यार्थीहरूलाई के कन्फ्युजन हुन्छ भने कुन फरकहरू महत्त्वपूर्ण हुन् अथवा कुन फरक लेख्दा नम्बर आउँछ, कुन फरक लेख्दा आउँदैन भन्ने कन्फ्युजन हुन सक्छ। जस्तो यहाँ लेखेको मध्ये एक नम्बरको एक नम्बरमै लेख्नुपर्छ, दुई नम्बरको दुई नम्बरमै लेख्नुपर्छ भन्ने छैन। तपाईले कुनै पनि यी चारवटा फरकहरू मध्ये तपाईले कुनै पनि फरकहरू लेख्न सक्नुहुन्छ। सामान्यतया फरक लेख्दा हामीले के चाहिँ कुरामा ध्यान दिनुपर्छ भने पिटेर पाता बनाउन सकिन्छ भनेर धातुतर्फ लेख्यौँ भने तानेर लामो तार बनाउन सकिँदैन भनेर यसको साइडमा लेख्नु उपयुक्त मानिँदैन। जस्तो हामीले फरक लेख्दा ताप र विद्युतको सुचालक हुन्छ भनेर लेख्यौँ भने त्यसमा अर्कोतर्फ हामीले ताप र विद्युतसँग सम्बन्धित नै रहेर फरक लेख्नुपर्ने हुन्छ। तर हामीले के त भन्दा जस्तो पिटेर पाता बनाउन सकिँदैन भनेर लेख्यौँ भने त्यसलाई राम्रो मानिँदैन। अब अवस्था हेरेर कहिलेकाहीँ नम्बर दिन सकिन्छ, तर त्यसरी चाहिँ तपाईहरूले नलेख्नुहोला। यही नै कुरा हो। मैले यहाँ चारवटा लेखेको छु। परीक्षामा जस्तो 2 मार्क्समा सोध्यो भने दुईवटा लेख्दा हुन्छ, तोक्यो दुईवटा लेख्नुहोस् भनेर दुईवटा लेख्नुहोस्, अब 2 मार्क्समै दियो चारवटा लेख्नुहोस् भन्यो भने पनि लेख्न पर्यो है। तपाईहरूले त्यो कुरालाई ध्यान दिएर पढ्नुहोला। यही कुराहरू अन्य फरकहरूमा पनि बुझ्नुहोला र अन्य उत्तरहरूमा पनि बुझ्नुहोला। अहिले भने हामीले हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ मलियाबिलिटी र डक्टिलिटी। मालियाबिलिटी र डक्टालिटीमा निम्न अनुसार फरक छ। मालियाबिलिटी, डक्टिलिटी। पिटेर पातलो पाता जस्तो बनाउन सकिने धातुको गुणलाई मालियाबिलिटी भनिन्छ। त्यसैगरी डक्टिलिटीमा तन्काएर तार बनाउन सकिने धातुको गुणलाई डक्टिलिटी भनिन्छ। हामीले बुझ्नु पर्यो, एउटा पिटेर पातलो बनाउने, डक्टिलिटी तन्काएर लामो बनाउन सकिने है। धातुको मलियाबिलिटी गुणले गर्दा विभिन्न भाँडाकुँडा बनाउन सकिन्छ। धातुको डक्टिलिटी गुणले गर्दा बिजुलीका तारहरू बनाउन सकिन्छ। त्यस्तै गरी डोरीहरू बनाउन सकिन्छ, धातुका डोरीहरू, जुन पुलका लट्ठाहरू बनाउनको लागि डक्टिलिटी प्रयोग हुने भयो। त्यसै गरी अब हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भने जस्तो पाता टाइपका भनेको फ्ल्याट बनाउनु पर्ने छ भने मलियाबिलिटीको युज हुने भयो। डक्टिलिटीको युज भनेको चाहिँ के हुने भयो, त्यान्द्रा टाइपको बनाउनु पर्ने भयो भने डक्टिलिटीको युज हुने भयो।
यस प्रकार हामीले प्रश्न नम्बर 2 मा रहेका दुईवटा फरकहरू लेख्यौँ। यससँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेमा कमेन्ट गरेर सोध्नुहोला, मैले सकेसम्म जवाफ दिनेछु। व्यस्तताको बावजुद पनि तपाईहरुका कमेन्टहरूलाई मैले हेरिरहेको हुन्छु। बीचमा केही व्यस्तताले गर्दा मैले भिडियोहरू निरन्तर अपलोड गर्न सकेको थिइनँ। अब त्यो कुरालाई अलिकति इम्प्रुभ गर्ने अर्थात् सुधार गर्ने कोसिस गर्नेछु। यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला, जुन कुराले मलाई थप भिडियोहरू बनाउनको लागि के गर्नेछ, अभिप्रेरित गर्नेछ। तपाईहरुले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ अनि नै भिडियो बनाउन मन लाग्छ। तपाईहरुको रियाक्सनै जेरो भयो भने त्यतिखेर भिडियो बनाउन पनि त्यति धेरै जाँगर चल्दैन, किनकि कोही त केही कुरा पढिरहेको छ, केही कुरा सिकिरहेको छ भनेपछि त्यो कुरा मेरो लागि पनि महत्त्वपूर्ण भयो, राम्रो भयो। अहिले भने हामीले हेरौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा कारण लेख्नुहोस् भनेको छ। कारण लेख्नको लागि हामीलाई यहाँ तीनवटा प्रश्नहरू दिएको छ। यिनीहरूको कारणहरू क्रमैसँग छलफल गरौँ। प्रश्न कमा भनेको छ, धातुलाई पिटेर पाता र तानेर तार बनाउन सकिन्छ। उत्तर, धातुलाई तताएर पिट्दा वा तान्दा धातुका परमाणुहरूबीच लाग्ने मेटालिक बन्ड नटुटिकन एउटा परमाणु अर्को परमाणुमाथि सर्दै जान्छ। तपाईहरुले बुझ्नुपर्ने कुरा यहीँनिर छ। के कुरा बुझ्नु पर्यो त भने पिट्दा वा तान्दा भनेको धातुलाई पिट्दा वा धातुलाई तान्दा के हुन्छ त? अब परमाणुहरू छुट्टिए भने त त्यो टुक्रियो भनेपछि परमाणुहरू छुट्नु भएन, तिनीहरू सरे भनेको एक ठाउँबाट अर्को ठाउँमा त सरे, तर सरे पनि तिनीहरू चाहिँ एक अर्कोबाट छुटिँदैनन् अथवा छुटिएनन्। त्यही कुराले गर्दा नै हामीले के गर्न सकिन्छ भन्दा धातुलाई पिटेर पाता र तानेर तार बनाउन सकिन्छ। यही कुरा बुझ्नुहोला, धातुका परमाणुबीच लाग्ने मेटालिक बन्ड नटुटिकन एउटा परमाणु अर्को परमाणुमाथि सर्दै जान्छ। प्रश्न ख, धातुको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ। उत्तर, धातुका परमाणुबीच बलियो आकर्षण बल हुन्छ। उक्त आकर्षण बलले गर्दा धातुहरू बलिया र कडा हुन्छन्। त्यसैले धातुको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ। योभन्दा पनि छोटो लेख्नुहुन्छ भने धातुका परमाणुबीच बलियो आकर्षण बल हुन्छ, त्यसैले धातुको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ। यसरी तपाईँ लेख्न सक्नुहुन्छ। तर पनि हामीले यति उत्तर लेख्दा खासै फरक पर्दैन, किनकि 1.5 अथवा 2 मार्क्सको लागि 2 लाइन लेख्नलाई गाह्रो मान्नु भएन। प्रश्न गमा भनेको छ, केटाकेटीलाई पारोयुक्त थर्मोमिटर मुखमा राख्न दिनु हुँदैन। अहिले भने प्राय जसो के प्रयोग भइरहेको हुन्छ? डिजिटल थर्मोमिटर प्रयोग भइरहेको हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने सामान्यतया डिजिटल थर्मोमिटरमा पारोको प्रयोग गरिएको हुँदैन, त्यसैले यो प्रकारको रिस्क हुँदैन है। यो कुरा हामीले बुझ्नु पर्यो। तर अहिलेको समयमा पारोयुक्त थर्मोमिटर प्रयोग गर्नु त्यति उपयुक्त मैले भन्दिनँ, किनभने बच्चाहरूको केसमा त त्यो अझ सेन्सिटिभ हुन सक्छ। अब हामीले यसको बारेमा छलफल गरौँ, अर्थात् यसको उत्तर लेखौँ। उत्तरमा हामी लेख्न सक्छौँ, पारो विषाक्त हुन्छ, यसले मानव शरीरमा थुप्रै नकारात्मक असर पार्छ। पारोले रगतका नसाहरू बन्द गराई मानिसको मृत्यु समेत हुन सक्छ। पारोका यौगिकले मस्तिष्क, मृगौला र फोक्सोलाई क्षति पुर्याउँछन्। त्यसैले केटाकेटीलाई पारोयुक्त थर्मोमिटर मुखमा राख्न दिनु हुँदैन। निकै छोटो उत्तर लेख्नुहुन्छ भने पारो विषाक्त हुन्छ, त्यसैले केटाकेटीलाई पारोयुक्त थर्मोमिटर मुखमा राख्न दिनु हुँदैन है। तपाईहरुले ख्याल गर्नुहोला, मैले तपाईहरुलाई कसरी छोटो बनाउने उत्तर भनेको छु। तपाईहरुले सामान्यतया सम्झन सक्नुभयो भने यति कुरा लेख्नुहोला, यसका जस्ताको तस्तै लेख्नु परेन। यौगिकले मस्तिष्कलाई क्षति पुर्याउँछ मात्रै लेख्न पनि सक्नुभयो, मस्तिष्क र मृगौलालाई क्षति पुर्याउँछ भनेर लेख्न पनि सक्नुभयो। सम्झनु भयो भने सबै कुरा लेख्न सक्नुभयो है। यो कुराहरूलाई ख्याल गर्नुहोला, इक्जाम नजिकिँदैछ, यो कुराहरू राम्रोसँग बुझ्नुहोला। अब भने हामीले हेर्दैछौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। उत्तर लेख्नको लागि हामीलाई यहाँ 5वटा प्रश्नहरू दिएको छ। यी 5वटा प्रश्नहरूको उत्तर क्रमैसँग हामीले छलफल गरौँ। प्रश्न क, धातुका भौतिक गुणहरूको सूची बनाउनुहोस्। धातुका भौतिक गुणहरू निम्न छन्। नम्बर 1, धातुलाई पिटेर पाता बनाउन सकिन्छ। नम्बर 2, तन्काएर तार बनाउन सकिन्छ अथवा तताएर तान्दा लामो तार बनाउन सकिन्छ। नम्बर 3, ताप र विद्युतको सुचालक हुन्छन्। नम्बर 4, धातुलाई पिट्दा विशेष प्रकारको ध्वनि उत्पन्न हुन्छ अर्थात् तीखो ध्वनि उत्पन्न हुन्छ। तपाईले त्यो पनि लेख्न सक्नुहुन्छ।
नम्बर 5 मा हामीले लेखेका छौँ प्रायजसो धातु कडा हुन्छन्। त्यसैगरी नम्बर 6 मा हामीले लेखेका छौँ प्रायजसो धातुको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ। यस प्रकार हामीले धातुका भौतिक गुणहरूको सूची बनायौँ। तपाईहरूले यिनीहरूमध्ये आवश्यक उत्तरहरू लेख्नुहोला, अर्थात् इक्जाममा लेख्दा सोधेको जतिवटा छ त्यतिवटा लेख्नुहोला। अहिले भने हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ धातुहरू विद्युतका सुचालक हुन् भन्ने कुरा कसरी प्रमाणित गर्न सकिन्छ, प्रश्न पार्नुहोस्। यसमा मैले चित्र राखेको छैन, तपाईले चित्र पनि बनाउन सक्नुहुन्छ। अब यो कसरी सोधिन्छ, लामो प्रश्नको रूपमा सोध्न पनि सकिन्छ कहिलेकाहीँ यो प्रश्नलाई। त्यसैले गर्दा यस्ता प्रश्नहरूमा अलिकति ख्याल गर्नुहोला। मैले उत्तर भने यहाँ यस प्रकार लेखेको छु। एउटा ड्राई सेल, तारका टुक्रा र एउटा सानो चिम लिने र विद्युत परिपथ बनाउने। स्विच राख्ने ठाउँमा क्रमशः एल्युमिनियमको तार, काठको टुक्रा, कागजको टुक्रा, सल्फरको टुक्रा, तामाको तार, फलामको किला आदि वस्तुलाई पालैपालो राखी परिपथलाई पुरा गर्ने। धातुले जोड्दा बत्ती बल्छ भने अधातुले जोड्दा बत्ती बल्दैन। यसबाट धातुहरू विद्युतका सुचालक हुन् भन्ने कुरा प्रमाणित गर्न सकिन्छ। तपाईहरूले यहाँनिर एउटा विद्युत परिपथको चित्र बनाउन सक्नुहुन्छ, जुन किताबमा पनि छ, तपाईहरूले हेर्न सक्नुहुन्छ र त्यो अनुसार तपाईले बनाउन सक्नुहुन्छ। अब सामान्य रूपले हामीलाई यहाँ चित्र बनाउन भनेको छैन, त्यसैले गर्दा यति कुरा लेख्दा पनि हामीलाई पुग्यो। प्रश्न ग। प्रश्न गमा भनेको छ धातुका कुनै तीनवटा रासायनिक गुण रासायनिक समीकरण सहित लेख्नुहोस्। अब यहाँ मैले हरेक रासायनिक गुणहरूका अथवा हामीले यहाँ लेख्दाखेरि धातुका रासायनिक गुणहरूसँगै मैले रासायनिक समीकरणहरू दुई दुईवटा राखेको छु। तपाईहरूले परीक्षामा लेख्दा एकवटा लेख्नुभए हुन्छ अथवा कुनै दुईवटा रासायनिक गुणहरू समीकरण सहित लेख्नुहोस् भन्यो भने तपाईले एकवटा मात्रै लेख्नुहोला। अब मैले यहाँ नोटको रूपमा दिएको छु, किनकि विद्यार्थीले ठ्याक्कै जति हो त्यति कुरा मात्रै होइन, अलिकति तपाईले चाहिँ फरक तरिकाले पनि जान्नु पर्यो। धातुका कुनै तीनवटा रासायनिक गुण रासायनिक समीकरण सहित निम्न छन् भनेर यहाँ लेखियो। सबैभन्दा पहिले छ धातुहरूले अक्सिजनसँग प्रतिक्रिया गरेर धातुका अक्साइड बनाउँछन्। मैले यहाँ राखेको छु sodium plus oxygen gives sodium oxide, अर्थात् Na plus O2 gives Na2O। यस प्रकार हामी बनायौँ। त्यसै गरी magnesium plus oxygen gives magnesium oxide, यसरी लेख्यौँ। त्यस्तै गरी नम्बर 2 मा मैले लेखेको छु, तपाईहरूले यिनी दुईवटा मध्ये एकवटा मात्रै लेख्नु भए हुन्छ। परीक्षाको लागि तपाईले सोडियम प्लस अक्सिजन लेख्न पनि सक्नुहुन्छ, म्याग्नेसियम प्लस अक्सिजन लेख्न पनि सक्नुहुन्छ। सक्रिय धातुहरूले फिक्का अम्लसँग रासायनिक प्रतिक्रिया गरेर धातुका लवण र हाइड्रोजन ग्यास बनाउँछन्। यसमा हामीले लेखेका छौँ म्याग्नेसियम प्लस यहाँ डाइल्युट भनेको छ, अर्थात् यहाँ फिक्का हामीले लेखेका छौँ है, यो सम्झनु पर्यो तपाईहरूले। म्याग्नेसियम क्लोराइड प्लस हाइड्रोजन बन्यो, यहाँ म्याग्नेसियम क्लोराइड प्लस हाइड्रोजन बनेको छ, अर्थात् MgCl2 plus H2 बनेको छ, अर्थात् यहाँ हाइड्रोजन ग्यास निस्किएको छ, धातुको लवण पनि बनेको छ है त। त्यसै गरी हामीले दोस्रो इक्जाम्पलको रूपमा यहाँ लेखेका छौँ एल्युमिनियम प्लस डाइल्युट हाइड्रोक्लोरिक अम्ल gives aluminium chlorate plus hydrogen, यस प्रकार हामीले लेखेका छौँ। भने नम्बर 3 मा हामीले लेखेका छौँ सक्रिय धातुले पानीसँग रासायनिक प्रतिक्रिया गरेर धातुको हाइड्रोअक्साइड अर्थात् अल्काली र हाइड्रोजन ग्यास बनाउँछन्। यो कुरा हामी यस प्रकार दुईवटा रासायनिक समीकरण लेखेर देखाएका छौँ। सोडियम हाइड्रोक्साइड र क्याल्सियम हाइड्रोक्साइड बनेका छन्, अर्थात् सोडियम पानीसँग प्रतिक्रिया गरी के बनाएको छ, सोडियम हाइड्रोक्साइड अथवा घुलेर भन्न पनि मिल्यो। त्यसै गरी क्याल्सियम पानीमा घुलेर क्याल्सियम हाइड्रोक्साइड बनाएको छ। यस प्रकार हामीले के गर्यौँ त भन्दा धातुका तीनवटा रासायनिक गुणहरू लेख्यौँ र यिनीहरूसँग सम्बन्धित रासायनिक समीकरणहरू पनि लेख्यौँ। अब भने हेरौँ प्रश्न घ। प्रश्न घमा भनेको छ मानव शरीरमा पारो र लेडले पार्न सक्ने दुई दुईवटा नकारात्मक असर लेख्नुहोस् भनेको छ। मानव शरीरमा पारो र लेडले पार्न सक्ने दुई दुईवटा नकारात्मक असरहरू निम्न छन्। सबैभन्दा पहिले पारोका दुई नकारात्मक असरहरू। पारोका दुई नकारात्मक असरहरूमध्ये पहिलो छ पारोका यौगिकहरूले मृगौला र फोक्सोलाई क्षति पुर्याउँछन्। नम्बर 2, पारोका यौगिकले मस्तिष्कमा क्षति पुर्याई मानिसको हेर्ने, सुन्ने र बोल्ने शक्ति निकै कमजोर बनाउँछन्।
हामीले यो लेख्यौँ, तपाईहरुले अरू पनि लेख्न सक्नुहुन्छ, त्यहाँ अरू पनि छन् थुप्रै, तिनीहरूलाई लेख्न सक्नुहुन्छ। जस्तो रगत प्रवाहमा क्षति पुर्याउँछ, मानिसको मृत्यु गराउन सक्छ, ती कुराहरू पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। अहिले भने हामीले यो कुराहरू लेख्यौँ। त्यसै गरी अब लेडका दुईवटा नकारात्मक असरहरू हेरौँ। लेडका दुईवटा नकारात्मक असरहरू, लेडको कारणले टाउको दुख्ने, पेट दुख्ने, मस्तिष्क विकास नहुने आदि समस्या देखिन्छन्। त्यसै गरी नम्बर 2 मा लेडले हाडहरू अति कमजोर बनाउँछ। यस प्रकार हामीले लेड र पारोका दुई दुईवटा नकारात्मक असरहरू लेख्यौँ। प्रश्न ङ। प्रश्न ङ अर्थात् यो पाठको अन्तिम प्रश्नको रूपमा रहेको छ, मानव शरीरमा चाहिने निम्नलिखित धातुका स्रोतको सूची तयार पार्नुहोस् भनेको छ। हाम्रो शरीरलाई विभिन्न पौष्टिक तत्त्वहरू चाहिन्छ। ती पौष्टिक तत्त्वहरूमध्ये फलाम, जस्ता, सोडियम, पोटासियम यिनीहरू पनि के हुन् त भने हाम्रो शरीरलाई आवश्यक पर्ने पोषक तत्त्वहरू अथवा भनौँ खनिज तत्त्वहरू हुन्। अब हामीले यहाँ बुझ्नु के पर्यो भने फलाम, जस्ता, सोडियम र पोटासियम कुन कुन स्रोतहरूमा पाइन्छ तिनीहरूको सूची तयार गर्नुहोस् भनेको छ। यहाँ हामीलाई कोठा दिएको छ। तपाईहरुले यही कोठालाई जस्तो बढाएर यहाँबाट तपाईले बढाएर के गर्न सक्नुहुन्छ, फलाम पाइने स्रोतहरू 1 2 गरेर, जस्ता पाइने 1 2 गरेर, सोडियम 1 2 गरेर, त्यसै गरी पोटासियम 1 2 गरेर यसरी पनि लेख्न सक्नुहुन्छ। अब मैले यहाँ भने उत्तरको रूपमा यहीँ अटाउने गरी मैले यस प्रकार राखेको छु। फलाम पाइने स्रोतहरू पालुङ्गो, गेडागुडी, बोर्काउली, बिरुवाका बिउ आदि फलामका स्रोत हुन्। त्यसै गरी माछा मासुबाट पनि फलाम प्राप्त गर्न सकिन्छ अर्थात् प्राप्त हुन्छ। अब दोस्रोमा छ जस्ता अर्थात् जिङ्क। तपाईहरु नझोक्किनु होला, जस्ता भनेर खासै प्रयोग हुँदैन, पौष्टिक तत्त्वको रूपमा त्यति प्रयोग हुँदैन। हामीले जिङ्क नै भनिरहेका हुन्छौँ सामान्यतया स्वास्थ्यमा पढ्दा होस् अथवा अन्य पाठहरूमा पढ्दा होस्। यहाँ भने जस्ता भनेर लेखेको छ। यही कुरालाई हामीले यस प्रकार लेख्न सक्छौँ। बिरुवाका बिउहरू भनेको जिङ्कको सबैभन्दा राम्रो स्रोतहरू भनेको बिउहरू हो, जसमा पनि फर्सीको बिउलाई निकै राम्रो मानिन्छ। हामी फर्सीको बिया सामान्यतया फाल्छौँ, पाकेको फर्सीको बियालाई सुकाएर अनि त्यसलाई हामीले प्रयोग गर्यौँ अचारको रूपमा अथवा कुनै पनि रूपमा प्रयोग गर्यौँ भने त्यसबाट राम्रोसँग जिङ्क प्राप्त गर्न सकिन्छ। त्यसै गरी आलसको बिउ, सूर्यमुखीको बिउ, गेडागुडी, च्याउ, बदाम, काजु, ओखर आदि यिनीहरूमा के पाइन्छ त जिङ्क पाइन्छ। तेस्रो धातु छ सोडियम, अर्थात् सोडियमका स्रोतहरू भनेको यहाँ मैले यो दुग्धजन्य पदार्थ, माछा मासु, अन्डा आदि यिनीहरू चाहिँ के भए त भने जनावर जन्य अथवा जीवजन्य स्रोतहरू भए। अहिले हामीले कुरा गर्दै थियौँ सोडियमको। सोडियम पाइने स्रोत भनेको त खाने नुन नै हो। हाम्रो जस्तो जुन समुद्रसँग नजोडिएको मुलुकमा खाने नुन नै हाम्रो लागि सोडियम आपूर्तिको मुख्य के हो त भन्दा स्रोत हो। अब हामीले त्यसै गरी प्राप्त गर्ने स्रोत यसका अतिरिक्त मासु, अन्डा आदिबाट पनि सोडियम प्राप्त हुन्छ है, यो हामीले बुझ्न सक्छौँ। त्यसै गरी अन्तिममा रहेको छ पोटासियम। पोटासियमको सबैभन्दा राम्रो स्रोत भनेको फलफुलहरू हो। सोयाबिन, तरकारी, दुग्धजन्य पदार्थबाट प्राप्त गर्न सकिन्छ। सबैभन्दा राम्रो स्रोत केरा हो है। तपाईहरूले जस्तो पोटासियम तपाईको शरीरको लागि आवश्यक पर्यो भने तपाईले केरा खानुभयो भने त्यसमा त्यो चाहिँ पोटासियमको राम्रो स्रोत हो। त्यसै गरी हामीले यसमा पनि लेखेका छौँ केरा यहाँ तल रहेछ, केरा, एभोकाडो, बाँसको तामा, दुध, दही आदिबाट पनि पोटासियम प्राप्त गर्न सकिन्छ भनेको छ। हुन त यहीँ माथि पोटासियम फलफुल, सोयाबिन, तरकारी मैले यो किताबको जस्ताको तस्तै नै राखेको छु, तपाईहरुले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मैले प्राय उत्तरहरू लेख्दा किताबसँग निकै नजिक भएर लेख्ने गरेको हुन्छु। हुन त किताबमा धेरै हुन्छ, एक पेजमा एउटा उत्तर भइरहेको हुन्छ, तिनीहरूलाई मिलाएर लेखेको हुन्छु, तर यो चार्ट भने मैले लगभग जस्ताको तस्तै नै राखेको छु। पक्कै पनि तपाईहरूले धातु र अधातु पाठ अन्तर्गतका यी विभिन्न प्रश्नहरूको उत्तर बुझ्नुभयो भन्ने विश्वास छ। कुनै पनि कन्फ्युजन भयो भने तल कमेन्ट गरेर सोध्नुहोला। यस प्रकार हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 17 धातु र अधातु अर्थात् मेटल एन्ड नन मेटल पाठको अभ्यास सल्भ गरेका छौँ। च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।